हेलो गाइज, यो भिडियो चाहिँ मैले वैशाखमा पोखरा जाँदाखेरि बाहिर म घुम्न जाँदाखेरि खिचेको भिडियो हैन। ड्याडीहरूले जान दिनुहुन्न भनेर मम्मीले कराइरहनु भएको थियो। अनि रेडी भएपछि त पक्कै पनि जान दिनुहुन्छ भनेर बाहिरमा चाहिँ टक्क रेडी भएर भिडियो खिचेको हैन। भाइ पनि रेडी हुँदैछ ऊ, म चाहिँ रेडी भइसकेँ, अब जान लाग्यो भनेर फ्यामिली ग्रुपमा भिडियो हाल्न लाग्थेँ। अब हामी घरबाट निस्केको अनि म र भाइ चाहिँ बाइकमा गएको हो। दुवैजनाले हेलमेट लगाएर नै हिँडेको थियौँ, अहिले सेफ गरी नै हिँडेको थियौँ होइन। अनि रमाइलो भइरहेको थियो, भाइ चाहिँ राइड गरिरहेको थियो, म चाहिँ पछाडि बसेर भिडियो बनाइरहेको थिएँ। अनि हामी त्यसपछिबाट मैले एकैचोटि पोखरा पुगेपछि भिडियो खिचेँ होइन। फेवातालमा पुगेपछि यति रमाइलो भएको थियो। बेलुका त म अहिलेसम्म पनि पोखराको फेवातालमा चाहिँ गएको थिइनँ कि, जान त म पोखरा 5-6 चोटि नै गइसकेको छु, तर कति धेरै रमाइलो भएको थियो। भ्यूहरू पनि यस्तो दामी देखेको थियो बेलुका है, एकदम रमाइलो भइरहेको थियो। म फोटो भिडियो खिच्दै थिएँ, पोज दिँदै थिएँ, भाइले मेरो फोटो भिडियो खिच्दै थियो। अनि भाइले आउन सानो तिमी र म नि खिचौँ भनेर भने, अनि भाइ आयो, अनि लौ तिमी खिच भनेर दिएँ। अनि भाइले खिच्यो भिडियो दुईजनाको। अनि मैले भाइलाई अब हामी फन पार्क जाऊँ न त भनेर भाइले पनि भन्यो, मैले पनि भनेँ। अनि हुन्छ नि त जाऊँ भनेर। अनि त्यहाँ जाँदाखेरि पनि लौ न खिचिदेऊ भनेर अनि फेरि फन पार्क जान लागेको भिडियो नि खिचेको, भयो भयो भन्दाखेरि पनि भाइले खिचिदिइ नै रहेको थियो होइन भिडियो। अनि हामी ठ्याक्क फन पार्क पुग्यौँ। अनि म चाहिँ लुगा मिलाएर यसो उ गर्दै थिएँ। अनि त्यहाँ यसो लाइट हेरेँ, अनि यहाँ पनि खिचौँ न एउटा भनेर, सानो यहाँ पनि खिच्देऊ भने, अनि उसले मेरो भिडियो खिच्दै त्यहाँ पनि। अनि त्यसपछिबाट अनि म त्यहाँ यताउता हेरेर बसिरहेको थिएँ, तर ठिकै थियो फन पार्क, त्यस्तो वाउ पनि थिएन। अनि मेरो भाइ हेर्नु न कति क्युट, मैले भाइको नै खिच्दिएको भिडियो। अनि हामी खाना खान गयौँ, लास्टै भोक लागिरहेको थियो। यहाँबाट हामी एकैचोटि वहीँ पुगेर खाएको थियौँ, बिचमा खाजा खाएर। अनि हामी यो चाहिँ बिहान जुरुक्क उठेर अनि आउनुहोस्, यो ट्रेन चलिरहेको थियो टिकटकमा, आउनु सानो तिम्रो म भिडियो बनाऊँ भने, अनि भाइले हुन्छ भने, अनि भाइले चस्मा लगाएको थियो, अनि म पनि चस्मा लाउँछु भनेर चस्मा निकालेर अनि ल भिडियो खिचौँ भनेर अनि यो ट्रेन कम्प्लिट गर्न चाहिँ भाइसँग खिचेको थिएँ मैले। अनि ल खिचौँ भने, अनि भाइले हात दियो, अनि त्यसरी होइन कि यसरी देऊ भनेर, अनि म क्रप गर्छु भनेर अनि उ गरेँ। अनि म र भाइ त्यहाँ खिच्यौँ फोटो। अनि यो राम्रो लागेन मलाई, अनि फेरि खिचौँ आऊ भनेर अनि हामीले फेरि भिडियो खिच्यौँ। अनि आउन त त्यस्तै हो उस्तै हो त्यस्तै आएको, खासै राम्रो त आएन। अनि त्यसपछिबाट हामी ठ्याक्क जाडो पनि भइरहेको थियो, अनि ठ्याक्क फेवातालमा पुग्यौँ बिहान मन्दिर जाने भनेर, फेवातालको मन्दिर जाने भनेर। अनि भाइ र मेरो भिडियो मैले खिचेँ, अनि ल न मेरो खिच्देऊ एउटा यसरी भनेर भने, अनि भाइले मेरो भिडियो खिचिदियो। अनि कति रमाइलो भइरहेको थियो। म हरेक सेकेन्ड मिनट आवरमा एकदम धेरै इन्जोय गरिरहेको थिएँ। यहाँ जाँदाखेरि चाहिँ रमाइलो भइरहेको थियो, कति धेरै खुसी पनि थिएँ म, भाइ पनि खुसी थियो, हामी दुवैजना रमाइलो गरिरहेको थियौँ। अनि यहाँ त मैले कति धेरै फोटो भिडियो खिचेँ एकदम धेरै खिचा खिचेँ थिएँ। अनि त्यसपछिबाट भाइलाई फेरि उसको र मेरो खिच्न लाएँ। अनि यो चाहिँ ठिकै आयो, तर योभन्दा अघिको चाहिँ लास्टै राम्रो आएको थियो। अब हामी जाम मन्दिर भनेर ट्याक्क डुङ्गा चढेर टिकट सिकट काटेर अनि मन्दिर जान लाग्यौँ, तालबाराही मन्दिर। अनि डुङ्गामा बसेर मैले भिडियो खिचेको, अनि भाइ नै हेरिरहेको थियो, अनि भाइले उता हेऱ्यो, अनि मैले खिचेँ। हामी चाहिँ टन्नै थियौँ यो डुङ्गामा, दुईजना मात्रै थियौँ। हामी ठ्याक्कै तालबाराही मन्दिर पुगेर अनि भाइले एकैचोटिमा नरिवल फुटाए होइन, अनि चढाउनको लागि हामीले फुटायौँ नरिवल। अनि त्यसपछिबाट म ठ्याक्क पूजा गर्छु भनेर अनि पूजासुजा गरेँ ओरेँ। अनि लास्टमा चाहिँ हामी धुप बाल्न गएको थियौँ, अनि धुप बाल्यौँ ओऱ्यौँ। अनि म भगवान्सँग विशेष माग्दै थिएँ, माग्दै भन्दा नि म भगवान् भट्टामा पुगेपछि विस माग्नै बिर्सिन्छु होइन। अनि मलाई पोल्यो त्यहाँनिर धुप राख्न खोज्दा, अनि मैले यता गएर फेरि राखेँ। अनि यस्तो गरेपछि चाहिँ टाउको दुख्दैन अरे भनेर अनि यो चाहिँ मैले गरेको थिएँ यो बत्तीहरूको उसमा चाहिँ तातोमा चाहिँ। अनि म घन्टी बजाएँ, अनि फेरि ढोगेँ मैले भगवान्लाई। अनि त्यहाँ मन्दिरमा जान्छु भनेको फेरि कति धेरै लाइन बस्नु भएको रहेछ। अनि अब मन्दिरमा होइन के उ गर्नु भनेर एकछिन कुर्छु भनेर बसेँ। अनि त्यसपछिबाट अनि फेरि यतापट्टि हेरेँ, अनि फेरि उतापट्टिबाट दुईवटा तिनवटा अङ्कलहरू आउनुभयो होइन, अनि उहाँहरू जानुभयो मेरो टर्नमा। अनि बस मन्दिरमा के उ गर्नु भनेर मैले केही पनि भनिनँ। अनि पछि एकछिन कुर्छु भनेर अनि ठ्याक्क मेरो पालो आयो। अनि म टक्क मन्दिरमा गएँ अनि फुलहरू चढाएँ अनि भगवान्लाई पूजा गरेँ। अनि पूजा गरिसकेपछि प्रसादहरू पनि चढाएँ सबै। अनि म ठ्याक्क ढोग्न लाग्थेँ, विस माग्छु भनेको बिर्सेछु, हेर्नु न ढोगेछु मात्रै। अनि त्यसपछिबाट विस चाहिँ बाहिर निस्केर मागिरहेको थिएँ। अनि परेवा भएको ठाउँमा भाइलाई भिडियो खिच्देऊ न भने, अनि उसले मेरो भिडियो खिचिदियो। अनि खिचिसकेपछि मलाई राम्रो लाग्यो। अनि राम्रो लागिसकेपछि अनि फेरि एउटा त्यहाँ भएको दिदीलाई हामी दुईजनाको खिचिदिनु न भिडियो भने, अनि उहाँले खिचिदिनु भयो। अनि दुईजना यसरी हिँडेर खिचौँ भनेर खिच्यौँ। अनि एकदम थोरै नै खिच्यौँ दुईजनाको। अनि ठिकै छ भनेर हामी त्यहाँबाट निस्क्यौँ। अनि निस्किसकेपछि अनि खुसी हुँदै रमाइलो भइरहेको थियो पूजासुजा सकेर। अनि बाहिर निस्किने बेलामा अनि हामी खाना खान गयौँ। कहाँ कहाँ घुमेर रात पऱ्यो त्यसपछि अनि खाना खान गयौँ। यहाँ चाहिँ हामी पहिला नै खाना खान गएको थियो ड्याडीहरू मम्मीहरूसँग जाँदा। अनि कस्तो मिठो थियो कि यहाँको खाना। अनि तर यो थकालीको नामै बिर्सेछु मैले, बिर्सिन चाहिँ। अनि भाइलाई भिडियो खिच्न लाएर मैले खाएँ गम कि गम। अनि मिठो पनि लागिरहेको थियो, वाउ डेलिसियस भने, एकदम मिठो।